योपालि जुन चाहिँ पश्चिम बङ्गाल विधानसभाको चुनाव भयो, यस चुनावमा दार्जिलिङ तराई डुवर्सका पाँचैवटा हाम्रा गोर्खे विधायकहरू छानिएर जानुभएको छ। यो पहिलो पटक यस्तो भएको हो र यहाँहरू फेरि एउटै पार्टीका बीजेपीका विधायकहरू हुनुहुन्छ र यहाँहरूलाई सम्मान जनाउनको लागि, बधाई दिनका लागि आज कार्यक्रम गरिएको हो। र यस्तो ऐतिहासिक दिनमा यहाँहरूलाई हामीले बधाई दिन पाउँदा गोर्खा भारतीय जनजाति महासङ्घलाई धेरै खुसी लागेको छ। र बङ्गाल सँगसँगै केन्द्रमा पनि बीजेपी सरकार नै छ। बीजेपी सरकारका केन्द्रका प्राइम मिनिस्टर तथा होम मिनिस्टर उहाँहरूले बारम्बार भन्नुहुन्थ्यो, गोर्खाको जुन चाहिँ समस्याहरू छ हामी चाँडै पुरा गर्छौँ र यो जुन चाहिँ इलेक्सनको अगाडि आएर पनि उहाँहरूले भन्नुभएको, हामी बङ्गालमा हामीलाई ल्याउनुहोस्, हाम्रो सरकार बनाउनु दिनुहोस् र तपाईँहरूको जति पनि समस्याहरू छ हामी चाँडै नै समाधान गर्नेछौँ भनेर उहाँहरूले भन्नुभएको हो। र त्यसै क्रममा यहाँहरूलाई बधाई दिँदाखेरि हामीलाई के लागेको छ भने अब त डबल इन्जिनको सरकार भयो। हाम्रो जुन चाहिँ गोर्खा भारतीय जनजाति महासङ्घको माग छ, 11वटा छुटेका जनजातिहरू जो चाहिँ पहिला नै 1950 सालमा नै जनजाति हुनुपर्थ्यो, 75 वर्षदेखि हामी दलित भएर बसेका छौँ। अब हाम्रो आङमा घाम लाग्ने हामीलाई लागेको छ। हामीलाई पूर्ण भरोसा छ। अब यहाँ 5जना विधायकहरू पनि हुनुहुन्छ, बङ्गाल पनि बीजेपी सरकारकै हुनुहुन्छ र यस कार्यक्रममा हामीले यहाँहरूलाई बधाई र सम्वर्धना साथसाथै हाम्रो भरोसा पनि यहाँहरूलाई जनाउनको लागि आज हामीले कार्यक्रम गरेका हौँ।
आज एकजना विधायक मात्रै देखेँ नि यहाँ, अन्य विधायक चाहिँ आउनु भएन, के कारण यसो?
हजुर,
आज एकजना विधायक मात्रै यहाँ देखियो नि, तपाईँहरूले सम्पूर्ण विधायकलाई बोलाउनु भएको थियो नि।
एकजना विधायक मात्र, एकजना मात्र विधायक भन्दाखेरि हामीले यो कार्यक्रममा 23 तारिक मई महिनाको दिनै हामीले आयोजना गरेको हो। 23 तारिक मई, 4 तारिक मेमा यो रिजल्ट भएको हो र 23 तारिकको दिन हामीले कार्यक्रम आयोजना गरेका थियौँ। तर यो पाँचैजनालाई कहिले पनि भेट्नु नसक्दा नसक्दा यस्तो भयो, योपालि चाहिँ हामी आउँछै आउँछु भनेर पाँचैजनाले भन्नुभएको यहाँ हाम्रोमा चिठीहरू पनि छ, बुझ्नु भएन। के भयो भने अचानक हाम्रो जुन चाहिँ मन्त्री महोदय हुनुहुन्छ विशाल लामाज्यू, उहाँ आउनु हुँदै थियो, फेरि एकजना मन्त्री पश्चिम बङ्गालको मन्त्री आउनु हुँदाखेरि उहाँको सिंह एकजना लेबर मिनिस्टर उहाँ आउनु हुँदाखेरि उहाँ कार्यक्रममा अल्झिनु भयो। फेरि झट्ट भरत छेत्रीज्यू कालिम्पोङका विधायक, उहाँको आज नै एडमिनिस्ट्रेटिभ दिशाको मिटिङ फेरि भयो, उहाँ आउनु सक्नु भएन। जे होस् अरू अझै दुईजना विधायकहरू आउनु हुँदै थियो, बाटोमा अड्क्यो कि के भयो। त्यसो हुँदाखेरि यहाँहरूलाई कहिले पनि एकसँगै चाहिँ भेटिने रहेन रहेछ भनेर हाम्रो कार्यक्रम हामी फेरि पोस्टपोन गर्न नसक्ने अवस्थामै छ र हामीले गऱ्यौँ। र तपाईँहरूले देख्नुहुँदैछ, जब यो सरकार गठन भयो, पश्चिम बङ्गाल सरकार जब गठन भयो, डे वानदेखि नै यिनीहरू काम सुरु गरेको, डे वानदेखि नै एडमिनिस्ट्रेटिभ जतिवटा अर्डरहरू दिनुपर्ने थियो दिइरहेको छ। तपाईँले देख्नुहुन्छ हाम्रो माननीय मुख्यमन्त्री एकछिनमा यहाँ सिलगढीमा हुनुहुन्छ, एकछिनमा दिल्ली पुगिरहेको हुन्छ। यति साह्रो बिजी यहाँहरू हुनुहुन्छ। उहाँको बिजी हुनुको कारण नै यहाँ विधायकहरू मन्त्रीगणहरू नै बिजी हुनुभयो। त्यसैले गर्दा अब यो पाँचैजनालाई एकैसँग भेट्ने अवसर चाहिँ हामीले पाउँदैन होला। र आज देख्नुभयो एकजना त आउनुभयो, जे होस्, अरू दुईजना अनि बाटोमा आउनुहुँदै थियो, अब कहाँ पुग्यो तपाईँहरूलाई थाहा छ। हाम्रो दार्जिलिङको एउटा ठुलो समस्या भनेको यो ट्राफिक जाम हो। र फेरि उहाँ चाहिँ माथेरहाटको विधायक हुनुहुन्छ, उहाँको त निकै टाढैबाट आउनुपर्ने हो, 5 घन्टा लाग्ने छ।
हजुर।
त्यसै कारण पनि उहाँहरू आउन सक्नुभयो। जे होस्, हाम्रो जुन चाहिँ मकसद थियो यहाँहरूलाई माने सम्बर्धना जनाउने, बधाई दिने हामीले जनायौँ, यहाँ मञ्चबाट जनायौँ, तपाईँहरूको यो मार्फतबाट पनि हामी उहाँहरूलाई बधाई सम्बर्धना टक्राउँदछौँ। र हाम्रो जुन चाहिँ जनजातिको मुद्दा छ यहाँहरूले अझै अगाडि बढाइदिने दिनुहुन्छ भनेर हामीलाई भरोसा लागेको छ।
Mister Rai, one thing on questions, एउटा इस्युजलाई, गोर्खाको इस्युजलाई तपाईँहरू पनि समर्थन जचाउनुहुन्छ अनि जनगोष्ठीको इस्यु लिएर तपाईँहरू बहुत अगाडिदेखि काम गर्नुहुँदै थियो जनगोष्ठीको स्ट्याटस लिएर।
कोसँग पनि
बट यसपालिको तपाईँको यो double engine government, both government, state and central, in favour of situation, यो सिचुएसनमा तपाईँहरूको नेक्स्ट स्टेप के हुन्छ?
हाम्रो त हेर्नुहोस् है, हामीले जति कार्यक्रम गर्नुपर्ने वा हाम्रो लेखापढी गर्ने कामहरू सबै हामीले गरिसक्यौँ। अब भारत सरकारले, केन्द्र सरकारले पनि हामीलाई वचन दिइसकेको छ, तपाईँहरूको के अरे जुन चाहिँ के भन्छ गोर्खाओं का समाधान कर हम बहुत नजदिक है भनेर प्राइम मिनिस्टरले भन्नुभएको छ। यसमा एउटै कुरा हामीले जोड्न चाहन्छौँ, के हो त्यो चाहिँ के भने एपोइन्टमेन्ट अफ इन्टरलोक्युटर। इन्टरलोक्युटरलाई भारत सरकारले एपोइन्टमेन्ट गर्नुभएको छ। इन्टरलोक्युटरले अहिले बङ्गाल सरकारसित पनि काम गर्दैछ, मिलेर काम गर्दैछ। हामीले दुई दुईपल्ट इन्टरलोक्युटरसँग कुरा गऱ्यौँ, हामीले जे जति छ जति डकुमेन्टहरू हामीले बुझायौँ, कहाँ बाधा छ के बाधा छ त्यो पनि उहाँहरूलाई भन्यौँ। अब हामीले यो पनि भन्यौँ, यो सबै हुँदाहुँदै चाहिँ हामीलाई 75 वर्षसम्म तपाईँहरूले कागजपत्र हेर्नु भएन, डकुमेन्ट्सहरू हेर्नु भएन। जुन चाहिँ डकुमेन्ट्स हेर्नुभयो त्यो हामीसँग कुनै सम्बन्धै नै छैन। त्यो फर्मेट डकुमेन्ट हेरेर तपाईँहरूले यसो गर्नुहुँदैछ, त्यो फर्मेट डकुमेन्टको जुन चाहिँ तपाईँले कुरा गर्नुहुँदैछ त्यसलाई हामी मान्दैनौँ। त्यही कारण हामीले यो डकुमेन्ट बनाएको हो भनेर यो सिनोप्सिस बनाएको हो। यो डकुमेन्ट चाहिँ अब भारत सरकारको कुनै पनि agency, Anthropological Survey of India भन्नुहोस्, इथ्नोग्राफीको जो पनि एक्सपर्टहरू भन्नुहोस्, आरजिआई भन्नुहोस्, जुनै पनि एजेन्सी आएर त्यो हामीले जुन चाहिँ लेखेको छौँ यसमा लेखेको कुरामा उहाँले फिल्डमा आएर भेरिफाई गर्नु सक्नुहुनेछ, बुझ्नु भएन? हामीले सोध्नु सक्नुहुनेछ। योभन्दा विपरीत उहाँले केही पनि पाउनुहुन्न। योभन्दा बेसी हामीले अब के चाहिँ गर्न सक्छौँ र हामीले सबै कुराहरू बुझाइसकेका छौँ। हामी त्यो इलेक्सनको कुरा अर्कै हो र हाम्रो मागको लागि हामी जे पनि गर्छौँ, हामी अगाडि बढ्दै जान्छौँ। हामी यसरी सबैलाई उयो लिएर नै काम गर्दैछौँ र 11 जात हामी एकदम एकजुट भएर हामी काम गर्दैछौँ। र योपालि चाहिँ हाम्रो माग वा सिड्युल ट्राइब जुन चाहिँ 75 सालदेखि हामी के अरे दलित भएर बसेको छौँ, अब उठ्ने बेला आएको छ भन्ने चाहिँ हामीलाई लागेको छ।
Thank you so much, Mister Rai.